पानीको ट्याङ्की ओ ढुङ्गै ढुङ्गा छ बाटो, कति मजाको छ। यो चाहिँ पानीको उयो छ होला हौ यहाँ कम्पनी जस्तो, पानी ट्याङ्की नै ट्याङ्की छ। साथीहरू फेरि पनि मैले तपाईँहरूलाई एउटा भ्लग बनाएँ। अब चाहिँ म एउटा कुराको टपिक गर्छु होला दसैँको। साथीहरू दसैँ आएर पनि जान आँटिसक्यो, नेपालीहरूको महान चाड। म चाहिँ लास्टै अभागी छोरो भएछु जस्तो लाग्छ क्या। जहिले पनि दसैँ तिहारमा कहिले घर जानु नपाउने होइन। अब फेरि कम्पनीमा पनि यस्तै बेलामा चाहिँ काम चल्ने, अब ठन्डा लागेपछि चाहिँ काम नचल्ने हुन्छ कि। अनि अब जानु पनि दिँदैन, फेरि साथीहरू पनि गइरहेछ, अनि अब पालो पालो जानु पर्यो भनेर म चाहिँ जनवरीतिर जान्छु भन्ने सोचेर बसिरहेको छु साथीहरू। अनि अब दसैँ आउँछ जान्छ है, एकदम विश्वास हुन्छ क्या। अब घर परिवारले आउनु नि दसैँमा भन्नुहुन्छ, भन्छन्। के गर्ने साथी हो, अब परिस्थिति यहाँ अर्कै छ, आफूले भने जस्तो हुन्न होइन, घर परिवारले सोचे जस्तो पनि हुन्न, कति दुःख कष्ट अनि कुराहरू सहेर बस्नुपर्ने हुन्छ। एकदम टेन्सन भन्दा पनि भक्कानिनु मन लाग्छ क्या यस्तो ठाउँमा क्या। अनि अब साथीहरू गरिब हुनु जति गाह्रो चाहिँ केही रहेन रहेछ क्या। पैसा खोज्नु गयो घरमा, घरमा बस्यो पैसा चाहिन्छ, पैसा खोज्नु गयो परिवार छैन साथ। अब म यस्तै जानु पऱ्यो अलिकति टेकेर भए पनि। सो समस्या साथीहरू अब कराउने हो कि कहाँबाट जाने, त्यस्तै छ साथीहरू। अब दसैँ राम्रोसँग मनाउनु होला, अनि आफ्नो जस्तो गच्छ छ त्यस्तै अनुसारले मनाउनु होला। कसैको देखासुखी गर्नु पनि राम्रो होइन। फल्नाले यति गर्यो खर्च, म पनि यति नै गर्छु भन्ने पनि होइन। आफ्नो जे छ त्यसैमा रमाउनुपर्छ क्या साथीहरू। मेरो जुत्ता त पुरै गयो अरे, पानी नै पानी भयो हुन्छ। त्यही भन्न चाहन्छु साथीहरू। अनि आफूले जे सकेको आफ्नो जे जस्तो गच्छे छ त्यही अनुसार चल्नुपर्छ है जस्तो लाग्छ मलाई चाहिँ। म त उयो गर्न पनि सक्दिनँ, कसैको देखिसेखी गर्न पनि सक्दिनँ, ठाउँ पनि छैन। त्यही पैसाको लागि परिवार छोडेर यहाँसम्म आइरहेको छु। अनि के गर्ने साथी, जिन्दगी चाहिँ साँच्चै पाएकै रहेछु मैले। यति कुरा चाहिँ फेरि मलाई अलिकति आनन्द लाग्छ कि आफूले दुःख गरेपछि परिवारहरू खुसी छन् भन्ने चाहिँ त्यति चाहिँ मनमा लाग्छ कि दुःखै गरेर भए पनि उनीहरूले मनाएको छन्, दसैँ मनाएको छन्, तिहार मनाएको छन्। हुन त होला अब उनीहरूलाई पनि मनमा पीडा होला, मनमा पीडाहरू त होइन, तर पनि मैले देख्दा चाहिँ अब जति कमाए पनि दिएकै छु होइन, ल यसो गर यसो गर भन्दै। हुन त त्यतिले सन्तुष्ट त कहाँ हुन्छ, परिवार भए जस्तो त हुन्न होला उनीहरूलाई पनि। त्यही भएर साथीहरू जिन्दगीमा चाहिँ गरिब हुनु जति गाह्रो केही रहेन रहेछ। म फर्किँदैछु है अहिलेकै बाटो साथी हो। अब यस्तो यस्तो अलिकति लामो भ्लग बनाउँ भनेको म त हिँडेको हिँडेँ भयो साथी। अब के गर्नु, यस्तो छ भित्रभित्र जाँदा फेरि गाडीको पनि डर हुन्छ। यस्तो छ नि यतापट्टि मेरो घामले फेरि उतै जान्छु म एकछिन ल, के गर्ने हो। यो चलाउनु जाने भने त गाह्रो पो रहेछ त साथी। देख्दै हुनुहुन्छ होला नि कति राम्रो छ भिडियो। यो भिडियोलाई चाहिँ साथीहरू एकदम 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 स्किप नगरी हेरिकन प्रतिक्रिया दिनु होला। एकदम रमाइलो ठाउँमा छ। सायद अघि बिहानै मान्छेहरू यहाँनिर रनिङ गरेर गइसकेको छ क्या। शीतमा सबै शीतै शीत छ, टेकेको जस्तो छ। मेरो त जुत्ता पनि सबै भिज्यो शीतले। र साथीहरू अब यस्तै हो होइन। कति बजिसक्यो? 6 बजे, 7-8 बजी मात्रै उयोहरू खुल्छ मार्केटहरू पनि। अब रुममै पुगेर फेरि बजारतिर जानु पर्ला। केही समय चाहिँ लाइफमा आउँछु म। दसैँ पछाडि तिहार मनाउनलाई राम्रोसँग। दसैँ त अब लगभग गयो, अब आज हिजै टिका हो। आज हामी त हाम्रो राई लिम्बूहरूको लागि चाहिँ पुर्णेसम्म नै हुन्छ। पुर्णे पछाडि आउनेहरूसँग समान हुन्छ। ठिकै छ अब जे जस्तो हामी दसैँ जानै लाग्यो। र साथीहरू म चाहिँ एउटा के कुरा भन्छु भने नि, जति पनि हाम्रो मलाई सपोर्ट गर्दै हुनुहुन्छ नि मेरो डब्लुटी हेरेर, डब्लुटीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु है साथीहरू। किनभने मेरो एउटा चाहिँ आधा मोनोटाइज चाहिँ भइसक्यो, अब आधा अब पुरा गर्नलाई थोरै बाँकी छ है। यतिमा चाहिँ यतिसम्म चाहिँ सहयोग गर्नुहोला भन्न चाहन्छु साथीहरू। अहिले दसैँ र दसैँले गर्दा होला साथीहरूले पनि त्यति भिडियो वाच गर्नुभएको, कमेन्ट दिनुभएको छैन, सायद बिजी हुनुहुन्छ होला। र मैले चाहिँ निरन्तर हेरिरहेको छु है साथीहरूको, हेरिरहेको छु भन्दा अन गरिदिइरहेको छु। हात पनि साह्रै। भिडियो क्वालिटी कस्तो आउँछ साथीहरू कमेन्ट गरिदिनु होला। यो मैले डिजेको जिम्बल मिनी के थियो भन्ने उयो लिएको, त्योबाट कस्तो भिडियो हुन्छ यो भिडियोलाई चाहिँ हेरेर कमेन्ट गरिदिनु होला ल। अलिकति यसको बारेमा मैले युट्युबमा हेर्नै पर्ने हुन्छ हौ, कसरी चलाउने के गर्ने, धेरै अप्सनहरू छ यसको। र यसकै डिजेआईको एपलाई चाहिँ डाउनलोड गरेपछि त्यहीँभित्रबाट पनि भिडियो बनाउन मिल्ने रहेछ क्या, यसो हेरेको। अनि म्युजिकहरू पनि सायद त्यहीँनिरभित्रै आउँछ होला। अब यो यतापट्टि भयो नि, उतापट्टि पनि यस्तै हरियाली छ क्या। अब त्यहाँ जानलाई चाहिँ फेरि रोड क्रस गर्नु पऱ्यो, उतापट्टि उता रोड क्रस गर्नु पऱ्यो, गाडीहरू आएको आएकै हुन्छ, डरै मात्रै हुन्छ क्या। त्यही भएर म यतापट्टि मात्रै छु। मेरो चाहिँ उद्देश्य के छ भने यदि यो मेरो च्यानल मोनिटाइज भएर होइन केही पैसाहरू आर्जन भयो भने म पनि दिन दुखीहरूमालाई चाहिँ धेरै हेल्प गर्ने मेरो पनि इच्छा छ है साथी हो। सहयोग गर्नु होला। अनि के अरे फुल कति राम्रो फुलेको, अरूले सहयोग गरेको देख्दाखेरि आफूलाई पनि सहयोग गरौँ गरौँ जस्तो लाग्छ क्या जिन्दगीमा। तर बाध्य के गर्ने, मसँग नै सम्पत्ति छैन, सम्पत्ति नभएपछि के गर्नु साथी हो, आफूलाई पुऱ्याउनै गाह्रो भइरहेछ त मैले बाँड्ने कुरै भएन। त्यसैले साथी हो म अब फेरि उतै फर्केँ ल, म पर बाटोमा अलिकति ब्लग बनाउँछु। अनि त्यसैले साथी हो म चाहिँ यसलाई एउटा माध्यम बनाएको छु है। कतिको सक्सेस हुन्छु हुँदिनँ त्यो थाहा भएन, भोलिको दिनमा सक्सेस भयो भने सफल पनि हुन्छु होला। नेपाल गयो भने चाहिँ अलिकति टुर गर्नु पर्यो जस्तो लाग्दैछ क्या यो भिडियोको लागि पनि। यसो टाढो होइन, नजिक नजिकै टुर गर्ने, घुम्ने, पर्यटक ठाउँहरूमा चाहिँ गएर यसो भिडियो बनाउने गर्नु पर्ला। साथी म अघिकै बाटो लागेँ ल, रुममा हिँडेको, अब रुममा जाँदैछु अहिलेसम्म।
गाडीहरू साह्रै आउँछ क्या यहाँ हेर यस्तो। ए त्यो सिनहरू अघि खिचेको छु कति मिनट जति। गाडी नै गाडी छ। ल साथी, मैले यो 10 मिनटको भिडियो बनाएँ ल, अब मैले इन्ड गर्छु है साथीहरू। ओके साथीहरू, अर्को नेक्स्ट भिडियोमा भेटौँला। अनि नेक्स्ट भिडियोमा भेटौँला ल। यो अहिले धेरै अब यो साउन्डहरू आइरहेछ, गाडीहरू कुदिरहेछ। यति मेरो भिडियो आजलाई यति नै ल। यो भ्लग चाहिँ 10 मिनटको हुनेछ, अनि अगाडिको सिनको भिडियोहरू अलिकति हुनेछ। दुईवटा अपलोड गर्छु होला साथी हो, दुईवटा भिडियो चाहिँ अपलोड गर्छु आज। ओके साथीहरू, बाई बाई।